राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले कर्णालीमा भिरमा अड्किएका नागरिकको उद्धारको मागलाई राजनीतिकरण भन्नु आपत्तिजनक भएको बताउनु भएको छ। प्रतिनिधि सभामा उहाँले सरकारमाथि राजनीतिकरणको आरोप लगाउँदै जनताको सुरक्षाभन्दा राजनीतिक आरोप प्रत्यारोपमा केन्द्रित भएको टिप्पणी गर्नुभएको छ। राप्रपा संसदीय दलका नेता तथा प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाहीले कर्णालीको नदी किनारको भिरमा अड्किएका नागरिकको उद्धारको माग गर्नु राजनीतिकरण नभएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा नेता शाहीले नागरिकको उद्धारको माग गर्दा गृहमन्त्रीले यसलाई राजनीतिकरण गरियो भनी दिएको जवाफ आपत्तिजनक रहेको बताउनुभयो। उहाँले पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीहरूलाई ढाल बनाएर लासको सिँढी चढेर राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिने भन्दै गृहमन्त्रीलाई जवाफ दिनुभयो। संसद भवन र सांसदहरू चाहिँदैन भन्दै आगो लगाउने तर पछि त्यही संसदको चुनाव लड्ने प्रवृत्ति राजनीतिकरण भएको उहाँको भनाइ छ। उहाँले आफै सरकारमा बस्ने आफ्नै कार्यकर्ता लगाएर सञ्चार माध्यम र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने र त्यसको भिडियो बनाएर मिडियाबाजी गर्ने काम राजनीतिकरण भएको तर्क गर्नुभयो।
मान्छेले आत्महत्या किन गर्नु पर्यो? कर्णालीको नदीको भिरमा अट्केको नागरिकको समयमा उद्धार गर्न नपाएर किन मर्न बाध्य भए? बेलैमा उद्धार टोली र हेलिकप्टर किन पठाइएन भनेर त्यो भन्छौँ, तर गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भनिन्छ। तर सम्माननीय सभामुख महोदय, वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ।
उहाँले देशको भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाएर नभई जनताको सेवा गरेर राजनीतिमा आएको धारणा राख्नुभयो।